हिँड कता गाउँदेखि सहरसम्म, हिँड कता सहरदेखि गाउँसम्म, हिँड कता गाउँदेखि सहरसम्म। नमस्कार दर्शकवृन्द, म हुँ बगर सङ्गम अनि यिन कथाको श्रृङ्खलाबाट आजको भिडियोमा हामी पश्चिम जाजरकोटको जुनी चाँदे वार्ड नम्बर 11 को गाउँ बस्तीको यात्रामा रहेका सुन्दर झलकहरू प्रस्तुत गर्नेछौँ। हामी देउरालीतिर जाँदैछौँ थियौँ, त्यही क्रममा नै बाटोमा भेटेका अनौठा र अचम्म अनि जानकारीमूलक कुराहरूलाई यस श्रृङ्खलामा राख्नेछौँ। विशेष गरी हामी मालुवा भिरको राजाको ओटी माथिबाट मालुवाको चिटिक्क परेको सुन्दर गाउँ निहाल्दै अघि बढ्नेछौँ।
देउरालीमा आइपुगेका छौँ।
वर्षाको समय डाँडाकाँडाहरू क्रस गर्दै लुकामारी खेल्ने बादल अनि तल खुट्टामा खतखुत्याउने जुकाले झनै अनौठो अनुभूति दिने नै भयो।
यो राजा
कोर्ताङमा रहेको भोटे बिसाह सम्बन्धी स्थानीयबाट जानकारी लिनेछौँ।
यहाँ चाहिँ भोटेको
पक्कै पनि भोटेको ऐतिहासिक बिसाह र वर्तमान पोर्ताङका केही झलकहरूले हजुरको मन खिच्ने नै छ।
बिसा अथवा विश्रामको रूपमा रहेको।
भिडियो छाडेर अन्त कतै नजानुहोला, अन्तिमसम्म हेरी साथ दिनुहोला। मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
हामी चाहिँ अब फर्किँदैछौँ।
किन कथा सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ त्यो गन्तव्यको यात्रातिर। हिँड कता सहरदेखि गाउँसम्म, हिँड कता हिमाल पहाड तराई, हिँड कता लेकदेखि बेसीसम्म, हिँड कता प्रकृति ऐतिहासिक, हिँड कता शुद्ध गाउँको सम्पदा, हिँड कता नयाँ पर पुरातात्विक, हिँड कता तपाईँ हाम्रो आफ्नै कथा, हिँड कता हिँड कथा, हिँड कता हिँड कथा।
यही देखिने।
हजुरहरू तर त्यहाँ पुगेन त जानु भएन सर।
अँ अँ।
जानु त स्कुल पनि तल्लो नतल्लो सबै जाने।
यो चाहिँ पारिपट्टिको लुवादको बस्ती उपलुवा, अनि यो तल चाहिँ तल्लुवाको बस्ती हो, नौघर यतातिरको यहाँबाट देखिन्छ।
बाटो हराइन म
अनि यो चाहिँ स्कुल हो है, स्कुल हो, जहाँनिर चाहिँ यसरी स्कुलको यो चाहिँ स्कुल देखिन्छ पारिपट्टिको डाँडामा।
भरेमा चाहिँ पानी नयाँ हो। बालमा हाल्ने खर्च ठिकै
हामी चाहिँ अहिले मालुवामा आइरहेछौँ, मालुवा भिरमा आइरहेछौँ।
के अरे यो?
ए घोडा माछा भन्ने दालमा मिसाउने, दाल स्वादिष्ट मसलाको रूपमा, अर्ग्यानिक मसलाको रूपमा
ए दालमा मिसाउने मसलाको रूपमा, प्रयोग गर्ने है।
बोटो लाउने भन्ने।
यो चाहिँ मालुवाको भिड हो है, माथिपट्टि डरलाग्दोमा आइपुगेका छौँ हामी।
ढुङ्गा नान मान्छे तल मान्छेको घाँस आयो आइहाल्छ भने त्यो भित्रमा जाने, त्यो भित्रमा जान्छ होला।
मान्छे हुन्छ कहाँनिरबाट बाटो हो?
ऊ तल त्यहाँदेखि त्यो सल्लो छ नि सर।
राजाको ओटी जाने बाटो होइन?
हजुर हजुर, हो त्यहाँबाट लागेर स्याट त्यहाँबाट लागेर त्यहाँनिर आउने। यहाँ मुनि राजाको ओटी छ।
को यसको मुनि?
यो यहीँ मुनि राजा ओटी, धेरै टाढा छ।
ए यता रहेछ है, यसको मुनि राजाको ओटी यहाँनिर भन्ने छ।
यो
त्यहाँबाट ऊ परबाट आउँछ र त्यहाँ राजाको ओटी भन्ने। तर हामी त यता आइपुगेको छ, यता आएछौँ है अहिले।
बस्ने गाउँ।
कति राम्रो सुन्दर गाउँहरू देखिन्छ यहाँबाट। आहा, यहाँबाट यसरी यहाँ होइन, उता त यो तल तलसम्म त थाइलो ठाउँ रहेछ त यहाँ।
ठिक छ। यहाँनिर नि त यता पनि रोचाओटी त्यहाँनिर उता यहाँ राजा नै यता रोचा खोला यहाँनिर त्यहाँ क्या पहिरो उता क्या ठुलो ओडार भन्नुहुन्छ, त्यहाँ जान सकिन्छ।
रुचाओटी भन्ने कहाँ? रुचा खोला। ए पारिपट्टि ऊ त्यहाँ पारि मालुवा भिर भन्ने ऊ पारिपट्टि,
मालुवा भने मालुवा भने
मालुवा होइन
यो मालुवाको माथिपट्टिको भिरभन्दा माथिपट्टिको ठाउँमा आइपुगेका छौँ। यसरी
तर यहाँबाट हेर्दाखेरि सजिलो देखिन्छ।
यहाँबाट सजिलो जस्तो होइन। माकुराको जालहरू पनि छ। यहाँ चाहिँ मालुवा भिर भन्ने तलतिरबाट जान्छ बाटो होइन, हामी चाहिँ माथिबाट जानिरहेका छौँ। माथि बाटो भएछ, जुत्ता लाग्यो कि यार?
जुक्का देखाउनु,
जुत्ता त भित्र जुत्ता
जुक्का लाग्न सक्छ, जुत्ताको भित्र जुक्का पस्यो भने बस खुन खाइ ढालिदिन्छ।
भित्र मालुवा साह्रै जाम
काँक्राको झार सबै थाइलो मात्रै रहेछ।
यो भरियो भने त फुट्ने रहेछ, च्याट्ट च्याट्ट फुट्छ, च्याट्ट फुट्छ है।
पुग्यो भने। आहा, गोठ, यो चाहिँ गोठ है। भैँसी, यो चाहिँ छापो छ। यो टिमुर, आहा, यो टिमुरको पुरै बोटाहरू रुखहरू छ है यहाँ, टिमुरको रुखहरू। टिमुरको बगैँचा नै रहेछ यहाँ।
भोटे बिसाह पुगिरहने।
हामी चाहिँ जुनी चाँदे वार्ड नम्बर 11 को बस्तीको नजिकमा आइपुगेका छौँ। यहाँनिर चाहिँ यो भोटे बिसाह भन्ने छ हैन। यो चाहिँ ऐतिहासिक रूपले महत्त्वपूर्ण छ। कुनै बेला यहाँ चाहिँ भोटेको बिसाह अथवा विश्रामको रूपमा रहेको थियो भन्ने कुराहरू इतिहास एउटा यो ठाउँले छोडेको जस्तो लाग्दछ र हामी यहाँ आइपुगेका छौँ।
विश्राम गर्ने
यो वरपरको दृश्यहरू यहाँबाट देखिन्छ यसरी। यो सुन्दर ठाउँमा अवस्थित एउटा इतिहास बोकेको यहाँको स्थान देखिन्छ र भोटे बिसाह भनिन्छ। भोटेहरू कुनै बेला यहाँ आएर यो ठाउँमा आउँदै विश्राम गर्दै र आफ्नो गन्तव्य स्थलमा पुग्दै गरेको दृश्य हामी देख्न सक्छौँ। यो कुरा भोटे बिसाह हो भन्ने कुरा यहाँको स्थानीयबाट पनि हामी सुन्नेछौँ। नमस्कार हजुर। नमस्कार।
नमस्कार, मेरो पनि नमस्कार हजुरलाई।
हजुरको परिचय दिउँ न पहिला।
मेरो नाम वीरेन्द्र बहादुर शाही।
हजुर।
यो भोटे बिसाह नजिकै मेरो घर पर्छ यहीँ।
यतापट्टि है, हजुरको घर यतापट्टि बस्छ।
यतापट्टि।
अनि ऊ पारिपट्टिको बस्तीको नाम के भन्नुभयो?
यो दुले बस्ती हो है।
दुले बस्ती है। त्यहाँ हो।
मालुवा भोटे बिसाह दुले भन्छ होला यो बस्तीलाई है।
हो, यहाँ चाहिँ भोटे बिसाह भनिन्छ यो ठाउँलाई होइन।
भोटे बिसाह।
अहिले चाहिँ हामी बस्छौँ होइन। कुनै बेला यहाँ भोटेहरू आएर बस्थ्यो, बिसाह गरेर बस्थ्यो यहाँ।
बस्थ्यो।
अनि माथितिर बस्ती फुलबारी भन्थ्यो।
त्यो माथि फुलबारी भन्छ।
त्यतातिर चाहिँ भोटेको बस्ती थियो भन्ने पनि सुनिन्छ होइन?
सुनिन्छ हजुर।
त्यहाँ पनि भोटेको त्यता बस्थ्यो र अनि यहाँ आउने अनि तलतिर गाउँहरू त्यतिखेर पनि थियो होला, त्यतातिर बस्थ्यो भन्ने छ।
हजुर।
यहाँ कोर्ताङको सम्पूर्ण बस्तीहरू यहाँनिर देखिन्छ, सुन्दर छ। यतिखेर भने यो असार साउनको वर्षाको समय छ, एकदम सुन्दर दृश्यहरू देखिरहेको छ। तपाईँ यो स्थानमा आइपुग्नु भएको छ, तपाईँले यो भिडियोहरू हेर्नुभएको छ कि छैन? कसै होइन?
हेरेको छैन।
यो हाम्रो भिडियोको यो इन कथा भन्ने युट्युब च्यानल छ होइन?
हजुर।
इन कथालाई तपाईँले हेर्नुहोला, तपाईँले आफ्नो यो भिडियो देख्नुहुनेछ र सब्सक्राइब पनि गर्नुपर्नेछ है।
ल।
हस् त, अब महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार है।
नमस्कार।
नमस्कार।
के भएर जान्छ?
के भएर आफै
पल्ट पल्ट टाइम ल्याएसम्म जान्छ।
यताउता
दुलिया बस्ती।
जान्छौँ? ए यही बाटोबाट?
बरु यहाँ माथि खबर लगाउनु न।
खबर लगा भन्दा खबर लगा जस्तो लाग्यो होइन? कोदाको काल्लामा यो फाबर लगाएको छ जस्तो लाग्यो, तोरी फाबर होइन?
घुम्ने।
त्यसैलाई
हामी त हामी नै हो। बाटा खतरनाक।
तरबार ठाडा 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 आल्न। तरबार हो कि दरबार हो?
बिसाह बनायो। हामी चाहिँ जङ्गलभित्र प्रवेश गर्दैछौँ। यही बाटो भएर हामी देउराली जानेछौँ। यो देउराली जाने बाटो है। यहाँ चाहिँ पैदल मार्ग बनाएको रहेछ। यसरी मजासँग हिँड्न सकिने बाटो छ। हामी अब गाउँ भेटिने छैन, अब गाउँ हामी जङ्गलै जङ्गल बाटो भएर हामी देउराली जुनी चाँदीको पर्यटकीय स्थल देउरालीमा हामी पुग्नेछौँ। त्यहाँको महत्त्वपूर्ण कुरा, रोचक कुरा र ऐतिहासिक कुराहरू हामी ल्याउनेछौँ। वर्षाको समय छ, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ भन्ने कुरा यकिन हुँदैन। हामी चाहिँ यात्रामा गइरहेछौँ। उडार रहेछ यहाँनिर बाट अगाडि हामी लागिरहेको अवस्था हो। तिर्किटाको रुख हो यो, सानो बुटा। यसरी
काउलो। काउलो।
काउलो भन्छन्, काउलो होइन। सुन्दर दृश्य जङ्गलको है, पुरा हरियाली छ। त्यो हामी आएको बाटो यता। बाटो एकदम ठिक छ, हामी हिँडिरहनु पर्नेछ हामी गन्तव्य पुग्नको लागि। एकदम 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 हाम्रो बाटो। यहाँ जङ्गलमा गाईबस्तुहरू देखिँदैछन्, चरिरहेको अवस्था।
आजको भिडियोमा हामीले तपाईहरूलाई पश्चिम जाजरकोटको जुनी चाँदे कोर्ताङमा रहेको यात्राको क्रममा बाटोमा देखेका राजाकोठी रहेको भिर मालुवा भिर र त्यसको माथि रहेको सानो मालुवा गाउँ अनि त्यसको सुन्दरता अनुभूति गर्यौँ।
यहाँनिर यो छिर्ने देखिन्छ, यही छिर्ने
वर्षाको समयमा मकै बारीकामा रहेका गोठहरू अनि चिटिक्क परेका घरहरू हेर्दै विशेष ऐतिहासिक ठाउँ भोटेको बिसाको बारेमा स्थानीयबाट पनि जानकारी लियौँ।
कोर्ताङको गाउँ पुल देखिन्छ।
भोटे बिसाह नाम रहनुले पनि यस क्षेत्रमा तिब्बतबाट भोटेहरू यस क्षेत्रमा आई बसोबास गरेको कुनै समयको इतिहास यो नाउँले पनि बोल्दछ। ठाउँको नामले इतिहास बोल्दछ। हर दृश्यहरू सुन्दर थिए, नयाँ र रोचक थिए। हजुरहरूले मन पराउनु भयो होला। मन पराउनु भए फेरि पनि भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा भीमसेनले चेला हानेको ठाउँ देउराली देखाउनेछौँ। यतिन्जेलसम्म बिदा हुन चाहन्छौँ। भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का अनि सहयोगी गणेश खड्का सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम, पश्चिम जाजरकोटको ग्रामीण भूचित्र, हजुरहरूको प्रिय च्यानल हेर्ने बुझ्ने अनि सम्झने कथा यिन कथा, हेर्ने बुझ्ने अनि सम्झने कथा यिन कथा।